हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडमीमा स्वागत छ। आज फेरि मैले न्युमेरिकल मेथडको कर्भ फिटिङबाट लिस्ट स्क्वायर मेथडमा बेस्ड एउटा न्युमेरिकल लिएर आएको छु, जुन न्युमेरिकल हाम्रो पोखरा युनिभर्सिटीमा सोधेकै न्युमेरिकल हो। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला। अब सुरु गरौँ है त। क्वेसनमा के छ भनेपछि from the following experiment the data, हैन, एक्सपेरिमेन्टल डाटा हो यो। It is shown that relation connect V and T as हामीलाई एउटा रिलेसन दिएको छ V is equal to A T को पावरमा B, find the possible value of A र बी। फेरि हामीलाई यो ए र यो बी को भ्यालु हामीलाई निकाल्न हामीलाई फेरि भनेको छ यो क्वेसनले। यहाँ भी र टी, भी को यति हुँदा टी यति, या टी यति हुँदा भी यति, टी यति हुँदा भी यति, टी यति हुँदा भी यति, टी 2.6 हुँदा भी हाम्रो 600 छ भनेर हामीलाई क्वेसनमै भनेको छ। अब जुन हामीलाई रिलेसन दिएको छ त्यो रिलेसन मैले यहाँ कपी गरेर लेखेँ। त्यसपछि मैले के गरेँ भने हामीलाई यो जुन इक्वेसन दिएको छ यो इक्वेसनलाई हामीलाई लिनियर इक्वेसनमा हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै y is equal to a plus bx yeah y is equal to ax plus b, त्यस्तो होइन कुनैमा हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले के गरेँ, दुईवटा साइडमा मैले लग लिएँ। लग लिएँ भनेपछि ln v is equal to ln a टीको पावरमा बी छ। यो ln v is equal to भयो लग ए इन्टु बी हो। यो लग ए इन्टु बीको फर्मुला हामीलाई log a plus log b हुन्छ। Log a plus log b भनेपछि टीको पावर बी भयो। Ln v is equal to ln a plus यो जुन लग, यो जुन पावर छ नि, पावर अगाडिमा आउँछ एकोर्डिङ टु लगको जुन रुल छ त्यो बी अगाडिमा आयो भनेपछि बी एलएन टी भयो। हामीलाई यस्तो इक्वेसन हामीलाई बन्यो। अब हामीले के गर्छौँ भनेपछि जो एलएन भी छ यसलाई मैले वाइ मानिदिन्छु र एलएन ए छ यसलाई मैले ए मानिदिन्छु, लेट गरिदिन्छु। र यो जुन एलएन जुन हाम्रो यो टी छ नि, एलएन टी यति, यसलाई मैले एक्स मानिदिन्छु भनेपछि हाम्रो इक्वेसन केमा आयो, y is equal to a plus यो बी हाम्रो पहिल्यैदेखि छ, बी ए प्लस बिएक्समा आयो नि, यस्तो टर्ममा आयो हाम्रो इक्वेसन, लिनियरमा आयो। लिनियर हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ एलएन भीलाई वाइ माने, एलएन एलाई ए माने र एलएन टीलाई मैले एक्स माने भने हाम्रो इक्वेसन यस्तो भयो। र हामीलाई मेथड अफ लिस्ट स्क्वायरमा हामीलाई फर्मुला दुईवटा क्रिएट गर्नुपर्ने हुन्छ, दुईवटा इक्वेसन बनाउनु पर्ने हुन्छ, त्यहाँबाट हामीलाई कन्स्ट्यान्टको भ्यालुहरू आउँछ। त्यसको लागि के गर्नुपर्छ भने सबभन्दा पहिला जुन इक्वेसन छ हामीलाई यसमा समेसनले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। समेसनले मैले मल्टिप्लाई गरेँ भने समेसन why into र is equal to ए जुन छ नि, ए भनेपछि कन्स्ट्यान्ट आयो भनेपछि एनए हुन्छ। एनए किन हुन्छ भनेपछि जस्तै हामीलाई समेसन भनेपछि त धेरैवटा ए हो नि त, A plus A plus A plus A कति एन एउटा ए हो नि, त्यसैले एनए भयो प्लस बी भइहाल्यो। समेसनले मल्टिप्लाई गर्दा समेसन एक्स भयो र यो हाम्रो इक्वेसन एउटा भयो। अर्को यसो इक्वेसन बनाउँदा यो जुन एक्स लास्टको जुन आउँछ नि त त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि समेसन अफ एक्सले मल्टिप्लाई गऱ्यो भनेपछि x y is equal to a summation of x plus b summation of x square भयो। यो हाम्रो इक्वेसन 2 भयो। र यो दुईवटा इक्वेसनमा हामीलाई अब के के चाहियो भनेपछि एकपल्ट एक्स चाहियो, एउटा वाइ पनि चाहियो र एउटा एक्स स्क्वायर पनि चाहियो। इक्वेसन सोल्भ हुनलाई एउटा एक्स स्क्वायर चाहियो र एउटा हामीलाई एक्स why पनि चाहियो। भनेपछि यति हामीलाई निकाल्नुपर्ने हुन्छ यहाँ। त्यसको लागि हामीले भी र टी दिएकै थियो। एक्स भनेपछि हाम्रो एलएन भी हो, यहाँ एक्स भनेपछि एलएन टी हो, यहाँबाट हेर्न सक्नुहुन्छ एक्स भनेपछि एलएन टी हो, वाइ भनेपछि एलएन भी हो। र त्यसपछि हामीलाई एक्स why पनि चाहियो, एक्स why चाहियो नि त, यहाँ एक्स why छ, एक्स why चाहियो, एक्स स्क्वायर पनि चाहियो। भनेपछि एक्स स्क्वायरको मैले टेबल बनाएँ। यो न्युमेरिकल हजुरले होइन टेबल नबनाइकन पनि गर्न सक्नुहुन्छ। अब यहाँ मैले के गरिदिएँ भने यो जुन भी छ यसलाई मैले ए लेट गरेँ, यो टीलाई बी मैले लेट गरेँ, यसलाई सी मैले लेट गरेँ, यसलाई डी मैले लेट गरेँ, यसलाई ई र यसलाई मैले एफ लेट गरेँ भने अब मैले जुन अब कोड लेख्छु र कोड कसरी लेख्छु मैले होइन त्यो सिक्नुहोस्। कोड सिक्नु आएपछि कोडले गर्दा अलिक सजिलो हुन्छ। जस्तै भी र टीलाई मैले ए र बी मानेको छु, ए र बीको डाटा हामीलाई क्वेसनमै दिएको छ। भनेपछि ए is to बीको डाटा हामीलाई छ, is to C is equal to, C is equal to किन गर्यो भनेपछि हामीलाई सीमा भ्यालु निकाल्नु पऱ्यो, सीको भ्यालु हामीसँग छैन भने सीको भ्यालु निकाल्नु पऱ्यो। सीको भ्यालुमा के छ भने हामीलाई एलएन टी छ, एलएन त लग भयो, टीलाई मैले के मानेको छु, बी मैले मानेको छु भनेपछि एलएन बी भइहाल्यो। Is to अब अर्को लेख्नु पऱ्यो भनेपछि डी is equal to फेरि एलएन भी, भीको ठाउँमा के ए लेख्नु पऱ्यो, किनभने भीलाई मैले ए लेट गरेको छु, ln A is to E is equal to, अब ईमा एक्स इन्टु why छ, एक्स भनेपछि सी हो हाम्रो, वाइ भनेपछि डी हो, भनेपछि सी इन्टु डी भयो, is to F is equal to, F भनेपछि एक्स स्क्वायर हो। मैले एक्स केलाई मानेको छु भने यहाँ एक्सलाई मैले सी मानेको छु, भनेपछि यहाँ is equal to C square भयो। यहाँ तपाईँहरूले मैले लेखेको कोड यहाँ हेर्न सक्नुहुन्छ। यो कोडलाई हामीलाई जस्ताको त्यस्तै हाम्रो जुन कम्प्युटर क्यालकुलेटर छ, क्यालकुलेटर हामीलाई हान्नुपर्ने हुन्छ र क्यालकुलेटरमा यो कोड हान्नुहोस्। मैले हान्दैछु, सँगसँगै हान्नुहोस्। A is to B is to C, A sorry के हो, A is to B is to C C is equal to, अब एलएन बी हो भनेपछि एलएन थिच्नुहोस्, बीको लागि अल्फा अनि B is to D is equal to हाम्रो एलएन ए हो, ln A is to E is equal to म सी इन्टु डी हो, सी इन्टु डी भयो is to F is equal to हाम्रो सी स्क्वायर हो, सी त्यसको स्क्वायर भयो। त्यसपछि सोल्भ यो क्याल्क छ नि, क्याल्क थिच्नुहोस् र हामीलाई अब ए को भ्यालु माग्यो नि, ए को भ्यालु माग्यो भनेपछि ए को भ्यालु हामीसँग कति छ, 350 छ, भनेपछि 350 दिनुहोस्, is equal to थिच्नुहोस्। बीको भ्यालु माग्यो हामीसँग 61 छ, 61 दिनुहोस्, is equal to थिच्नुहोस्। ए को भ्यालु बीको भ्यालु त्यति हो भनेर चेक गर्न भन्यो। त्यसपछि अब सीको भ्यालु हामीलाई 4.1109 दियो नि, 4.1109 दियो। त्यसपछि डीको भ्यालु हामीलाई 5.8579 दियो। त्यसपछि ईको भ्यालु हामीलाई 24.0812 दियो र एफको भ्यालु पनि हामीलाई दियो। फेरि is equal to थिच्नुहोस् भने फेरि हामीलाई ए को भ्यालु माग्छ। ए को भ्यालु अब हामीलाई 400 दिनुपर्ने हुन्छ। ए को भ्यालु मैले 400 दिएँ। बीको भ्यालु हामीलाई 26 दिनुपर्ने हुन्छ, 26 दिएँ, is equal to थिचेँ। ए र बीको भ्यालु त्यति हो भनेर भन्थ्यो। सीको भ्यालु हामीलाई 3.2581 दियो नि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सँगसँगै गर्नुहोस्। त्यसपछि 5.9915 आयो। त्यसपछि 19.5208 आयो, यहाँ हेर्न सक्नुहुन्छ। फेरि is equal to थिच्नुहोस्, फेरि सीको भ्यालु दियो हाम्रो 10.6152 दियो। त्यसपछि फेरि is equal to थिच्नुहोस्। अब फेरि हामीलाई ए को भ्यालु माग्यो, ए को भ्यालु फेरि मैले 500 दिएँ र बीको भ्यालु फेरि मैले 7 दिएँ। फेरि ए सीको भ्यालु हामीलाई दियो 1.9459 दियो, डीको भ्यालु दियो 6.2146 दियो, यहाँ ईको भ्यालु पनि दियो, एफको भ्यालु पनि दियो। फेरि is equal to थिच्नुहोस्, ए को भ्यालु फेरि 600 दिनुहोस्, बीको भ्यालु 2.6 दिनुहोस्। गर्नुभयो भनेपछि सीको भ्यालु 0.955 आयो, डीको भ्यालु हाम्रो 6.3969 आयो, ईको भ्यालु हाम्रो 6.1123 आयो र एफको भ्यालु हाम्रो 0.9113 आयो। त्यसपछि फेरि के गर्नुहोस् भनेपछि यो सबैलाई जोड्नु, summation of x, summation of y, summation of xy, summation of x square भयो। यो इक्वेसनमा फेरि राख्नुहोस्। समेसन अफ वाइको भ्यालु हाम्रो यहाँ 24.4609 छ। Summation of y equal to Enco value हाम्रो 1 2 3 4 a plus b छँदैछ। समेसन अफ एक्सको भ्यालु हाम्रो 10.2704 आयो। त्यस्तै अर्को इक्वेसनमा समेसन अफ एक्स वाइको भ्यालु हामीसँग 61.8074 छ, ए कन्सट्यान्टै भयो। Summation of x value 10.2704 आयो र प्लस बी इन्टु एक्स स्क्वायरको भ्यालु हामीसँग 32.214 आयो। त्यहाँबाट यसरी कन्सट्यान्ट जति छ होइन, एक्स र summation of x, summation of y, summation of x y, summation of x square जति छ भ्यालु हाल्नुहोस्। हाम्रो इक्वेसन दुईवटा इक्वेसन हामीलाई बन्छ र यो दुईवटा इक्वेसनलाई अब हामीलाई अब क्यालकुलेटरले अब सोल्भ गर्छौँ। भनेपछि मोड थिच्नुहोस्, 5 नम्बर इक्वेसन छ, 5 नम्बर थिच्नुहोस्, 1 नम्बर थिच्नुहोस्। र त्यसपछि अब ए को भ्यालु 4 आयो, 4, पीको कन्सट्यान्ट हामीलाई 10.2704 छ। त्यसपछि हामीलाई जुन कन्सट्यान्ट छ 24.4609 छ, is equal to थिच्नु। अब अर्को इक्वेसनको हाल्नुहोस्, अर्को इक्वेसन 10.2704 भयो, यो ए को कोएफिसिएन्ट, बीको 32.214 भयो र जुन कन्सट्यान्ट छ हाम्रो 61.8074 is equal to थिच्नुहोस्। यहाँबाट एक्सको भ्यालु हामीलाई एक्स भनेपछि हामीले एलाई मानेको छौँ भने 6.5539 आयो र बीको भ्यालु हाम्रो -0.1709 आयो।
र हामीले ए भनेपछि एलएन एलाई हामीले ए मानेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, ए भनेपछि क्यापिटल ए भनेपछि हामीले एलएन एलाई मानेका छौँ। भनेपछि ln A is equal to A भयो। ए को भ्यालु हामीले यहाँ 6.5539 निकाल्यौँ। अब ए हामीलाई यो स्मल ए चाहियो भनेपछि हामीले के गर्छौँ? एलएनलाई डिभाइड गर्छौँ। यहाँ डिभाइड गऱ्यो भनेपछि एक्सपोनेन्सियल बनेर जान्छ। एक्सपोनेन्सियलमा इको पावर 6.533, यो 9 आयो, यो हाल्नुहोस्, हाम्रो भ्यालु 701.96 आउँछ। आशा छ कि बुझ्नुभयो होला। बुझ्नुभयो भनेपछि सँगै पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला।